आधुनिक नेपाल युट्युब च्यानल।
गुरुबा नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार बाबु, धन्यवाद बाबु।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
अद्वैत ज्योति भनेर पद, देशिक भनेर पद चिनिन्छ। मैले अद्वैत दर्शनमा चाहिँ ब्रह्मसूत्र PhD गरेको हुँ र मलाई जीवनान्त मला भनेर चिन्ने गर्दछन्।
हजुर हजुर, यो पञ्चक भनेको के हो, यो पञ्चक कसरी पर्छ र यो पञ्चक पर्यो भने के के कुरामा हानि हुन्छ, यसको अलिकति जानकारी दिनुहोस् न हामीलाई।
यो
यम पञ्चक भनिन्छ नि।
कुनै पनि मानिसको देहावसान समयमा पनि त्यो पञ्चक परेमा पाँचवटा त्यहाँनिर बनाएर लाने नभए पाँचजना अरू जाने भन्ने हामीहरूको रूढिवादी छँदैछ। यो पञ्चाङ्गमा पनि छ। यो पञ्चक भनेको समय त्यो मानिसको निधन हुने समयमा मात्रै पर्ने होइन, पञ्चक जहिले पनि पर्छ। जब श्रवण नक्षत्रबाट उता प्रत्येक महिनामा श्रवण नक्षत्रबाट उता, अब श्रवण धनिष्ठा शतभिका हुँदै पाँचवटा जो नक्षत्र श्रवणबाट उताका हुन्छन्, 27 नक्षत्रमध्ये श्रवण नक्षत्रदेखि उता पर्ने कुराको समयलाई पञ्चक भनिन्छ। र मृतकको चाहिँ कसरी पनि पञ्चक पर्छ भने कुनै पनि हिन्दू दर्शनमा मानिस कृष्ण पक्ष शुक्ल पक्षको अन्त्यमा 10 दिनभित्र अर्को पक्ष फर्कियो, कृष्ण पक्ष लाग्यो, शुक्ल पक्ष लागेन, कृष्ण पक्ष लाग्यो भने औँसी बिचमा पऱ्यो। अब त्यो त्यसलाई दो मासे ढिकुरो भन्छन्। त्यो अघिबाटैदेखि क्रियापत्री बस्यो, यसलाई पनि पञ्चक भन्छन्। यो पनि एउटा पञ्चक हो। र यो अनिष्ट ग्रह भन्दा पनि यो पञ्चक भनेको पञ्चक छल्नको लागि श्रवण नक्षत्र भन्दा अगाडि अथवा कुनै घरको छाप्रो छाम्नु पर्यो, गुरकौशला विद्यालय आदि छाम्नु पर्यो, आगोको भय हुने विशेष गरेर घरमा त हामीले एलपी ग्यास बालेका छौँ, बिजुली सम्पादन छ, सबै त्यो पञ्चकमा यी हानि हुने भएको हुनाले, अग्निज्वालाबाट हानि हुने भएको हुनाले पञ्चक छल्नको लागि श्रवण नक्षत्रमा त्यसको पूजा गरेर स्मरण गरेर कुनै पनि थालनी हुँदा आगो जल्ने कुरा, गृह आरम्भ कुरा, विवाह आदिका कुरा, वर्तमानका कुरा, उद्योग धन्दा आदिका कुरा, हामीले जलस्रोतको पनि काम हो, यो पञ्चक छलेर काम गर्नुपर्छ। तर मानिसको देह अवसान हुनु भनेको चाहिँ त्यो कसैले छलेर नछलिने अनिवार्य त्यो नियम त पहिले प्रारब्ध अनुकूल भएको हुनाले परिसकेपछि स्वस्ति शान्ति गर्ने क्रम हुन्छ। अब हजुरको जिज्ञासा त्यो कुनै मानिसको निधन भयो यम पञ्चकमा भने के गर्नुपर्छ र अघि पछि पनि कुनै शुभ कार्य गर्दा पञ्चक पऱ्यो भने के गर्नुपर्छ र त्यो पञ्चक त अनिवार्य परिहाल्छ। पञ्चक भन्नाले केलाई बुझाइन्छ भनिन्छ भने पञ्चाङ्ग भनेको तिथिबार नक्षत्र कर्णयुग हो। पञ्चक भनेको ती पाँचवटा अनिष्ट श्रवण धनिष्ठा नक्षत्र हुन्। ती पाँचवटा नक्षत्र चाहिँ श्रवणबाट आउँछन् र औँसी पर्छ बिचमा। कहिले पनि शुक्ल पक्षमा पञ्चक पर्दैन, शुक्ल पक्ष सकिएर कृष्ण पक्ष आउने बेलामा पञ्चक पर्छ। यो पञ्चकको स्वस्ति शान्ति गर्ने विधान हाम्रो धर्मसिन्धु निर्णयमा बताइएको छ। पहिला त शुभ कार्य गर्नु पर्दाखेरि हामीले योग्य ज्योतिषीलाई सोधेर पञ्चक छ कि छैन, शुक्र अन्ध छ कि छैन, बृहस्पति अन्ध छ कि छैन, अनि कुनै अनिष्ट ग्रहहरूको छ छैन, मुहूर्त कस्तो छ, सर्वसिद्धि योग छ छैन भन्ने सायद हेराउने क्रममा पञ्चक छलिन्छ। यम पञ्चक भनेको चाहिँ जिमघण्ट हुन्छ। जस्तै आइतबार भरुनी विशाखा नक्षत्र छ भने पञ्चक परेको छ, सोमबार अश्विनी र उत्तर खाडा नक्षत्र परेको छ भने यम पञ्चक छ, मङ्गलबार मघा र शतभिखा नक्षत्र परेको छ भने त्यो दिन पञ्चक छ, बुधबार आराध्र नक्षत्र र पूर्वखानी नक्षत्र पूर्व फाल्गुनी नक्षत्र पऱ्यो भने जेमा पञ्चक छ, बिहिबार कृतिका, शुक्रबार रोहिणी र शनिबार हस्ता आदि गरेका यी तीनटा नक्षत्र। यसलाई कसरी हामीले एउटा पद्धतिमा कविता बनाएका छौँ। आइतै बारकी भरौनी विशाखा सोमकी अश्विनी उत्तर खाडा मङ्गल शतभिका मगा परिभानम बुधे आराध्रा पूर्वफल्गुनी जानम गुरु कृतिका रोहिणी शुक्रे शनि हस्तादिम घण्ट जोग। यही मन्त्र श्लोक पद्धति अनुसार हामीले यम पञ्चक छलेर काम गर्न छ। हिँड्दा साइडका यम पञ्चक छक्ने अनि यम पञ्चक भन्दा पनि बाहिर पञ्चक छल्नको लागि शुक्रबार काहीँ प्रस्थान गर्नु पर्यो भने सेतो वस्त्र लिने गर्नुपर्छ, आइतबार भने निलो वस्त्र लिनुपर्ने पर्छ, सोमबारलाई हरियो वस्त्र लिनुपर्ने हुन्छ, मङ्गलबारलाई रातो वस्त्र लिनुपर्ने हुन्छ, बुधबार वस्त्र लिनुपर्छ गुलाबी रङको, बिहिबारलाई पहेँलो र शुक्रबारलाई सेतो। शनिबार काहीँ प्रस्थान अनिवार्य गर्नु पर्यो भने कालो वस्त्र लिएर प्रस्थान गर्नुपर्छ। गर्भवती महिलाले पनि जाँदाखेरि यही मैले भने अनुसारका वस्त्र र खानेकुरा खाद्यान्न पनि त्यही लिएर गरे। अनि दान दक्षिणा गर्ने चिजमा पनि चराचुरुङ्गीहरूलाई दिने कुरामा पनि हामीहरूले यही कुरा चाहिँ युट्युबद्वारा पनि हामीले प्रसार गरेका छौँ। त्यो भयो भने सुख समृद्धि हुन्छ। यदि ती ग्रहहरूको मान्यता भएन भने सुख समृद्धिमा हानि हुन्छ र हामीलाई बाधा अर्चना आउँछन् भन्ने हाम्रो मान्यता हो।
जस्तो पञ्चक पऱ्यो भने गुरुबा एउटा घरमा एउटा देहवासन भयो भने त्यसले पाँचवटै लान्छ भन्ने कुरोहरू पनि छ नि, के हो यो?
देववसन हुँदाखेरि एउटा घरमा पञ्चक पारेर देववसन भयो भने कुश घाँस सिरु, कुश र घाँस सिरु तिनवटा घाँसहरू जम्मा गरिन्छ। उपलब्ध भएन भने कुश मात्रै भए पनि ती पाँचवटा सब बनाएर लगिन्छ। लाँदैखेरि बन्न सम्भव भएन भने पनि मसान घाटमा पुर्याएर ती पाँचैवटाको दाह संस्कार गरेमा त्यसको रोकथाम हुन्छ। र यदि पाँचवटाको दाह संस्कार नगरेमा उसका सगोत्री 10 दिने भाइ, उसका सपिण्डी भाइभित्रमा काहीँ न काहीँ त्यसको त्यो पक्षभरिमा जुन पक्षमा निधन हुनुभएको भयो त्यो पक्ष सिद्धिएको छ भने पनि उसको कामभित्रै 16 दिन 15 दिन 16 दिनभित्रमा अरू बाधा अर्चना पर्ने भन्ने हाम्रो मान्यता भएको हुनाले पञ्चक परेको छ छैन त्यो तुरन्त निधन भएपछि त्यहाँ पात्रो हेर्दै गर्दाखेरि राम्रो हुन्छ। अजानबाट त्यो भएछ भने त्यो चाहिँ फेरि अजानबाट भयो भने के गर्नुपर्छ, घर आएर पनि त्यसको भोलि बेलासम्म पनि त्यो गर्न पाइन्छ, त्यो गर्नुपर्छ अनिवार्य, नगरे त्यो बाधा हुन्छ। केही नभए पनि गाउँमा पनि त्यो बाधा भएर छोड्छ, यो अनिवार्य छ।
यस पञ्चको निवारण पनि छ भने चाहिँ नि त।
त्यसको निवारण उपाय त्यही हो, त्यो पाँचवटा कुशबाट हामीले बनाएर जलाउने अथवा हाम्रो गाड्ने छ भने गाडिदिने, हाम्रो संस्कार जस्तो छ त्यही अनुसारको त्यसको पाँचवटा नै बनाइदिने।
त्यसो गर्नाले जस अरू देहवासन पर्दैन है,
त्यो अवरोधहरू पर्दैनन् र पर्छन्। ज्वरो मात्रै आउँछ, रुगा मात्रै लाग्छ, अनि सामान्य चोट मात्रै लाग्छ, निदान भइहाल्दैन।
नत्र कति हामीले सुनेका हुन्छन् सँगै लक्सरै लान्छ नि कति सही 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 पारेर।
अनि त्यो लानुपर्ने हुन्छ। त्यो महामारी ठुलो हुँदा महामारी रोक्नको बारेमा यो भनेको होइन। महामारी रोक्दाखेरि चाहिँ हामीले चण्डीपाठ गर्ने, रुद्रीभन्दा पनि विशेष गरेर चण्डीपाठ गर्ने गर्नुपर्छ महामारीहरू रोकाउनको लागि। जस्तै कोरोना महामारीमा चण्डीपाठ आदि गर्नुपर्ने छ। महाकाल शनि मृत्युञ्जयको ओम महामृत्युञ्जयाय नमो, ओम महामृत्युञ्जयाय नमो भन्दै शनिबार निस्कनु होला। घरबाट शनिबार कहिल्यै पनि निस्कनु भयो भने नजिकैको पिपलको रुखमा गएर प्रदक्षिणा गर्नुहोला। अरू मन्दिर भन्दा पनि शनिको मन्दिर भेट्नुभयो भने साह्रै उत्तम हुनेछ। शनिको मन्दिरमा गएर ओम महाकाल शनि मृत्युञ्जयाय नमो, ओम महामृत्युञ्जयाय नमो यदि 5 देखि 10 पटक भनेर जानुभयो भने प्रशस्त लाभ भएर आउनुहुन्छ। शनिले जति लाभ अरू कुनै दशाले दिन सक्दैनन्। यी शनि भनेका सूर्यका छोरा हुन्, यमराज भनेका पनि सूर्यका छोरा हुन्। सूर्यको पूजा गरेर हिँड्नुभयो भने शनि पनि खुसी हुनुभएको हुनाले जहिले पनि हामी प्रस्थान गर्दा सूर्यलाई अर्घ जल चढाएर मात्र हामी प्रस्थान गर्नु राम्रो छ। त्योभन्दा अगाडि सिन्दुर गणेश थानमा चढाइदिने, हाम्रा इष्टदेवता पूजा गरेको ठाउँमा दियोबत्ती पूजा गर्ने, नित्य पूजा गर्ने ठाउँमा गायत्री जपिसकेपछि अथवा हाम्रा मुख धोएपछि विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकला जगतीर्थाय नागाननाय श्रुतिके विभूषिताय गौरी सुधा गणनाथ नमो नमस्ते। गजाननं भूतगणादिसेवितं कपित्त जम्बू फलचारुभक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं भनेर भन्नुहोला। यसै गरी यो मन्त्र उच्चारण गर्नु। उग्रम वीरम महाविष्णुम ज्वलन्तम विश्वतोमुखम नृसिंहम भीषम भद्रम मृत मृत नमाम्यहम। यो मन्त्र जपेर हेर्नुभयो भने नभई ग्रहले दुःख दिँदैनन्। सबभन्दा मन्त्र राज हो। यो मन्त्र चाहिँ सबैलाई यदि प्रसार पनि नगरिराखेको मैले, तर अब के कोणे गर्नु ल भनेर आज भनिदिएको मात्र हो, गोपनीय मन्त्र हो।
हस् गुरुबा, धन्यवाद।
धन्यवाद।